एकदमै मिस गरिरहेको थिएँ हजुरहरूलाई, मामु पापा, नेपाललाई। म्युजिक भिडियो ओढेर घुँघट अनि वर्षा दिदीहरूसँग थियो नि, हो त्यो चाहिँ मैले रिसोर्स रुममा गएर लुकेर हेरेको थिएँ। मोमो, यहाँको मोमो अनि लाफिङ अनि पास्ताहरू त्यस्तो चाहिँ आलु दिन्छ अनि आलु खाँदा खाँदा मोटायो। अनुभवहरूको टिकटकहरू हेरिरहेको छु। अनुभवसँग त म त्यति धेरै झगडा गर्दिनँ थिएँ, ऊ त भाइ जस्तै हो, छुक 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 गरिरहेको छ।
नमस्ते, सिनेपाती टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाती टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदम विशेष गेस्ट हुनुहुन्छ। धेरै समय भयो उहाँ मिडियाबाट अलिक टाढा हुनुभएको र तपाईँहरूले एकदमै मन पराउनु भएको छ। एज अ बाल कलाकारको रूपमा उहाँलाई मुभीमा एकदमै रुचाउनु भएको छ, 9 नभन्नु ल 5मा स्पेसली धेरैलाई रुवाउन सफल हुनुभएको थियो र केही समय अब पढाइको कारणले चाहिँ उहाँ इन्डिया हुनुहुन्थ्यो र फाइनली अहिले नेपाल आउनु भएको छ। सेड्रिना हुनुहुन्छ मेरो प्यारी बहिनी। स्वागत छ सेड्रिना।
Thank you so much. र 4 months.
कति महिना भयो, कस्तो रह्यो? Welcome back Nepal.
Thank you so much. अनि सिनेपाती हेर्नुभएको सबै दर्शकलाई नमस्ते।
कति मिस गर्यो?
एकदमै मिस गरिरहेको थिएँ हजुरहरूलाई, मामु पापा, नेपाललाई।
सोसल लाइक केही पनि थिएन है चलाएको, नेटवर्किङहरू केही थिएन, सोसल साइट्सहरू कतिको मिस गरेँ?
हजुर, त्यो पनि एकदमै मिस गर्थेँ, किनभने घरमा हुँदाखेरि त चलाइरहेको थिएँ, अनि त्यहाँ गएपछि त मैले फोनको फुवा पनि देखेको थिएन।
अपडेट हुन कतिको, कसरी कन्ट्याक्ट हुन्थ्यो मम्मीहरूसँग कुरा गर्न पाइन्थ्यो?
मामुहरूसँग चाहिँ कुरा गर्न पाइन्छ 1 मन्थमा 1 our.
Okay, कसरी दिनमा, दिनको हुन्छ कि एकै लाइक एक मन्थमा
लाइक हामीलाई कोड दिएको हुन्छ अनि लाइक आफूलाई जब मन लाग्यो तब कल चाहिँ गर्दा हुन्छ आफ्टर 5:30, तर ब्यालेन्सहरू 60 मिनट्स मात्र हुन्छ, त्यही भएर बचाइ बचाइ कल गर्नुपर्छ।
एभ्री डे कुरा हुन्थ्यो नि?
एभ्री अल्टरनेट डेज गरेर चाहिँ म गर्थेँ।
ओके, सो कस्तो भइरहेको थियो पढाइ? कतिमा पढिरहेको छौ अहिले? उहाँ के भइरहेको छ स्टडी, कति कस्तो भइरहेको छ? अब फर्स्ट टाइम यसरी बाहिर बसेर पढिरहेको, सो कस्तो हुँदो रहेछ?
हस्टेलको एक्सपिरियन्स फर्स्ट टाइम हो अनि एकदमै राम्रो भइरहेछ, तर मामु पापाहरूलाई पनि मिस गरिरहेको छु। अनि लाइक डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू सिक्न पाइन्छ अनि त्यही हो।
तिमीलाई कतिको रमाइलो लाग्यो त यहाँ इन्डस्ट्रीमा यति धेरै काम गरिरहेको, एक्टिभ भइरहेको, म्युजिक भिडियो, मुभी, चर्चा, अलिकति हुन्छ नि नेम फेम कमाइसकेको मान्छे,
त्यहाँ गएर चाहिँ लाइक
एडजस्ट हुन कतिको टाइम लाग्यो?
एडजस्ट हुनलाई मलाई 1 मन्थ जति चाहिँ लाग्यो।
के हुन्थ्यो त्यो एक्सपिरियन्स, कस्तो थियो त्यो बेलाको? त्यो सबैजना हुन्छ नि अब यहाँ एकदमै एउटा हाइपमा पुगिसकेको, एउटा चर्चा भइसकेपछि अनि त्यहाँ गएर पढ्नुपर्छ भनेर कसैले चिन्दैन।
होइन, त्यस्तो त केही भएको थिएन, तर स्टडिजमा चाहिँ एकदमै फोकस भयो अनि रिजल्टहरू पनि राम्रो आयो।
ओके, राम्रो आयो। कति आयो?
हजुर, ए
यही नै आइरहेको छ अहिले? के इक्जामको भ्याकेसन हो?
समर ब्रेक भइरहेछ।
कति कति समयको लागि हो नेपाल?
हाम्रो 15 डेजको लागि भएको थियो, अब जाने बेला आइसक्यो।
ओके, के मिस गर्नुभयो नेपालको? एकदमै धेरै के मिस गर्नुभयो?
मैले नेपालमा हजुरहरूलाई अनि मामु पापालाई घर अनि स्कुल, साथीहरू अनि खानाहरू
मुभीहरू, म्युजिक भिडियोहरू मिस गर्नु भएन?
गर्यो।
इन्डस्ट्री
हजुर, इन्डस्ट्री। अनि
हेर्नुहुन्थ्यो उहाँ गएर आफ्नो अपडेटहरू कतिको हेर्नुहुन्थ्यो?
त्यस्तो त होइन, तर मेरो म्युजिक भिडियो ओढेर घुँघट अनि वर्षा दिदीहरूसँग थियो नि, हो त्यो चाहिँ मैले रिसोर्स रुममा गएर लुकेर हेरेको थिएँ।
कस्तो लाग्यो उहाँ पुगेर हेर्दा?
त्यतिखेर त साउन्ड थिएन, लाइक साउन्डै आएको थिएन, अनि भिजुअल मात्र हेरेको अनि राम्रै लाग्यो। अनि यहाँ आएपछि चाहिँ साउन्डसँग हेरेको।
ओके, त्यो साथीहरूलाई गएर के भन्नुभयो तपाईँको बारेमा? म यो इन्डस्ट्रीबाट आएको हो या म यो यस्तो काम गर्छु भनेर साथीहरूलाई भन्नुभयो?
मैले चाहिँ नेपाली मुभीमा काम गरेको छ भनेर भनेको थिएँ अनि मैले उनीहरूलाई नेपाली सिकाएँ अलिअलि।
हो, के भन्नुभयो त उहाँ? कस्तो रेस्पोन्स आयो उहाँहरूले, के भन्नु?
उनीहरूलाई चाहिँ म तिमीलाई माया गर्छु भनेर सिकाएँ।
मैले मुभी खेल्छु भन्दाखेरि के भन्नुभयो?
उसले "Oh, you are actress in Nepal" भनेर भन्यो।
एक्टिङ गरेर देखाउनुहुन्थेछ?
देखाएन।
जिस्काउनु कति गर्यो?
जिस्काउन त त्यति धेरै टन्टहरू गरेन, तर न्यु गर्ल भएकोले एकदमै एडजस्ट गर्नलाई हेल्प गर्यो उनीहरूले।
एडजस्ट हुनलाई टाइम अलि लाग्यो तर पनि रमाइलो भयो होइन?
हजुर।
के भयो नेपाल आउँदाखेरि फर्स्ट अब 4 महिनापछि अब मम्मी बाबालाई भेट्दाखेरि कस्तो भयो यहाँको एक्सपिरियन्स? फर्स्ट के सोचिरहनु भएको थियो, कस्तो भयो?
फर्स्टमा मलाई लाइक दिल्ली एयरपोर्टबाटै कहिले जाने कहिले जाने कहिले जाने भइसक्यो। अनि जब हामीलाई फ्लाइटमा चढ्नलाई बोलायो तब मेरो आँसु झऱ्यो। अनि यहाँ पनि आउँदाखेरि मामु पापालाई देखेपछि मामुको आँखाभरि आँसु भएको थियो। 4 मन्थ्सपछि मामुलाई भेटेको थिएँ अनि भाइले पनि मलाई हग गर्यो अनि बिचराले मलाई छोड्दै छोडेको थिएन।
त्यो रुनुभयो आएर?
अनि रोएँ।
आउने बित्तिकै के खानुभयो? के यहाँ आउने बित्तिकै
आउने बित्तिकै मैले पास्ता खाएँ।
एकदम मिस गरेको त्यही हो?
हजुर, पास्ता, मोमो, लाफिङ।
पास्ता मिस गरेको के चाहिँ मिस हुँदो रहेछ भने बाहिर हुँदाखेरि नेपालको त्यो फुडहरू चाहिँ के चाहिँ एकदम मिस हुँदो रहेछ?
मलाई मोमो, यहाँको मोमो अनि लाफिङ अनि पास्ताहरू त्यस्तो त्यस्तो।
सिटुना अलिक हेल्दी भएको हो पहिलेभन्दा?
त्यहाँको फुडहरू त्यहाँ पल्युसन हुँदैन अनि हिल्ली रिजन्स भएर हामीलाई आलु दिन्छ अनि आलु खाँदा खाँदा मोटायो।
अब के छ त मुभी यहाँ आउँदाखेरि मुभीहरू केही गरेर जाने छ कि छैन? मम्मीहरूले के भन्नुभएको छ? नेपाल बसुन्जेलसम्म केही गर्छु गर्ने केही प्लान छ कि छैन?
सानो सानो छुट्टीमा चाहिँ तिमी इन्टरभ्यूहरू देऊ भन्छ छ अनि लामो छुट्टी भयो भने चाहिँ म्युजिक भिडियोहरू गर्छु होला।
मुभीहरू हेर्न पायो उता बसेर? पाएन। नेपाल आउने बित्तिकै हेर्नुभयो कि भएन?
हेऱ्यो।
हेऱ्यो, कुन हेर्नुभयो?
मैले चाहिँ भारत हेऱ्यो किनभने त्यही मात्रै लागिरहेको थियो।
नेपाली
अनि नेपाली अब 14 जुनमा प्रेम दिवस रिलिज हुन्छ, त्यो हेरेर जान्छु।
त्यो चाहिँ हेरेर जानुहुन्छ, त्यो हेरेर जानु।
हजुर, अनि नेक्स्ट डे फेरि बिहानै मेरो फ्लाइट छ।
ओके, सो अनुभवहरूसँग कुरा भयो कि भएन? तपाईँको साथीहरू अब एकदमै यो इन्डस्ट्रीभित्रको साथीहरूसँग चाहिँ कुरा भयो कि भएन? अनि क्रिस्टल पनि, किनकि रिसेन्टली फेरि तपाईँले थाहा पाउनुभयो कि भएन त्यो ओढेर घुँघट म्युजिक भिडियो पनि हटाइएको थियो युट्युबबाट होइन? सो त्यो थाहा पाउनु भयो कि भएन?
त्यो थाहा पाएँ यहाँ आएपछि। अनि त्यसको लागि अब हामीले यति धेरै मेहनत गरेको थियो अनि त्यसको लागि दुःख लाग्यो, तर अहिले उसले आफ्नै युट्युब च्यानल खोलेर त्यो भिडियो फेरि अपलोड गरेको छ। अनि लाइक अझै उसको प्रगति होस् अनि यस्तो यस्तो म्युजिक भिडियोहरू अझै बनाओस् भनेर क्रिस्टललाई विस गर्छु। अनि अनुभवलाई चाहिँ मैले अनुभव त भेट्न आउँछ भनेको थियो अनि भेटेर जान्छु होला।
भेटेर जानुहुन्छ? उहाँको अपडेटहरू हेरिरहनु भएको छ?
अनुभवहरूको टिकटकहरू हेरिरहेको छु।
टिकटकहरू हेरिरहनु भएको छ? तपाईँले चाहिँ बनाउनु पाउनु भएन?
मलाई त टिकटक बनाउँदिनँ।
बनाउनु भएन। म साथीहरूसँग एकदमै बदमास, एकदम रमाइलो गरेको 4 मन्थमा के छ?
हामीले राति अब 12 बजेहरूसम्म बसेर भूतको स्टोरीहरू भनेको।
तपाईँले पनि सुनाउनु भयो? ओके, पनिसमेन्ट पाउनु भयो कि भएन केही कुरामा?
पनिसमेन्ट पाएको छैन।
वाहवाही पाउनु भएको टिचरहरूले के के भन्नुहुन्थ्यो? तपाईँको स्टडी, तपाईँको एक्टिङलाई लिएर चाहिँ कुरा भयो कि भएन?
टिचरहरूले भिडियो हेरिसिन्थ्यो अनि मैले तिम्रो इन्टरभ्यूहरू हेरेँ तर मैले केही बुझिनँ भनिसिन्थ्यो। अनि भिडियोहरू पनि हेरेँ, एकदमै राम्रो लाग्यो भनिसिन्छ।
ओके, अब कहिले आउने फेरि नेपाल आएर? अब चाहिँ के छ फेरि मुभीमा तपाईँ केही गर्ने हो कि? मैले सुनेअनुसार मिस नेपालको लागि पनि तपाईँ एकदमै प्रिपेरेसन गरिराख्नु भएको छ अरे अहिलेदेखि हो?
अलि अलि मात्र, तर मैले जहिल्यै मिस नेपाल हेर्थेँ अनि यसपालिको मिस नेपाल त मैले हेर्नै पाएन।
ओके, मिस गर्नुभयो। को बन्नुभएको छ थाहा छ तपाईँलाई?
नाम अहिले याद आएन, तर उहाँको नाम अनि अनुष्का श्रेष्ठ।
ओके, भनिसकेपछि हामीले कहिले मिस नेपाल बनेको देख्न पाउँछौँ होला सेड्रिना?
अब थाहा छैन फ्युचरमा के हुन्छ।
मिस नेपाल बन्ने कि हिरोइन बन्ने? एकदमै राम्रो हिरोइन बनेर अगाडि इन्डस्ट्रीमा आउने कि मिस नेपाल बन्ने?
दुवै।
दुवै बन्ने। पहिले मिस नेपाल बन्ने हिरोइन बन्ने हो?
हजुर।
ओके, सो यहाँ चाहिँ इन्डस्ट्रीको चाहिँ एकदमै धेरै मिस भएको को?
इन्डस्ट्रीमा मिस भएको फर्स्टमा हजुरहरू इन्टरभ्यू लिएको, अनि त्यसपछि दर्शकहरू, अनि त्यसपछि नाइनो भन्नुलको टिम, विकास अङ्कल, अनुभव, क्रिसल, सबै।
ओके, झगडा गरे पनि माया चाहिँ लाग्छ हो अनुभवको?
हजुर। अनुभवसँग त म त्यति धेरै झगडा गर्दिनँ थिएँ, ऊ त भाइ जस्तै हो, छुक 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 गरिरहेको छ। अनि मेरो मामुले पनि मलाई त अनुभव आफ्नै छोरा जस्तै लाग्छ भनिन्छ।
ओके, सो अडियन्सले तपाईँलाई के भन्नु, तपाईँको फ्यानहरूले चाहिँ त अब आफ्टर त्यो तपाईँले टाइम पाएर मोबाइलहरू चेक गर्दाखेरि, मेसेजहरू चेक गर्दाखेरि चाहिँ कस्तो कस्तो तपाईँले मेसेजहरू पाउनु भएको थियो?
अब सबैले मेरो इन्टरभ्यू हेरिसकेपछि चाहिँ welcome back Sadrina, welcome back नानी, अब कहिले फर्किन्छौ हो त्यस्तो मेसेज गरिरहेको छ।
ओके, त्यो तपाईँ गइसकेपछि चाहिँ के पाउनु भएको थियो? अहिले नेपाल आइसकेपछि भन्दा पनि गइसकेपछि अनि तपाईँले पछि चेक गर्न पाउँदाखेरि इनबक्सहरूमा मेसेजहरू आयो कि आएन तपाईँलाई? त्यस्तो
गइसकेपछि त मैले इन्स्टाग्राम नेपाल आएपछि मात्रै चलाएको हो।
मेसेजहरू थियो कि थिएन? थियो।
थियो तर नयाँ नयाँ आइसकेको थियो, अनि welcome back नानी, I miss you त्यस्तो त्यस्तो गरिरहेको थियो।
ओके, भनिसकेपछि तपाईँको आफ्नो कामलाई चाहिँ एकदम मिस गर्नुहुन्छ, इन्डस्ट्रीलाई मिस गर्नुहुन्छ, कामलाई मिस गर्नुहुन्छ।
हजुर।
र होप अब हामीले चाँडोभन्दा चाँडो तपाईँलाई फेरि देख्न पाऊँ। तपाईँको पढाइ पुरा भइसकेपछि अहिले कुन ग्रेडमा अरे?
अहिले म ग्रेड 9मा।
ओके, ग्रेड 9 भइसकेपछि कति अब अझै 1-2 वर्ष उता बस्नुहुन्छ? 1 वर्ष?
अब क्लास 10, 11, 12 सकेर आउँछु होला।
ओके, 3 इयर्स उता तपाईँको। त्यसपछि हामीले फेरि इन्डस्ट्रीमा धमाकेदार इन्ट्रीसहित देख्न पाउँछ होइन?
हस्, thank you.
नबिर्सिनु, हामी पनि बिर्सिने छैनौँ।
हस्।
Thank you so much Fedrina, र best wishes for your future. एकदमै राम्रो हुनेछ र तपाईँले देखेको सपना सबै पुरा हुनेछ, हामी साथमा हुनेछौँ। केही छ अब भन्न मलाई?
लास्टमा म फेरि पनि हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। अब म सानो ब्रेक लिएर, सानो मात्र छुट्टी थियो, त्यही भएर म धेरै बस्न पाउँदिनँ, अनि त्यही भएर धेरै कन्ट्याक्ट भएन होला हजुरसँग, त्यसको लागि सरी भन्न चाहन्छु। अनि thank you so much for supporting me. आउने दिनमा पनि मलाई यत्तिकै सपोर्ट गरिदिनु होला। अनि म हजुरहरूलाई पनि एकदमै मिस गर्छु, अनि मलाई पनि नबिर्सिनु होला। Thank you.
Thank you.
Thank you.